र तपाईहरुले चाहिँ एकदमै घरमा ट्राई गर्न सक्नुहुन्छ। र
सानो माया, आऊ यता। Good. I love you, baby, my sweet, sweet baby.
ये सबसे ज़्यादा टप।
Hello everyone, welcome to my channel again. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ र तपाईहरु हेर्दै हुनुहुन्छ सपना भ्लग्स। र आज चाहिँ बाइ the title र थम्बनेल पनि थाहा पाइसक्नुभयो होला कि आजको भिडियो चाहिँ के हो भनेर। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि र मेरो फ्यामिली सबैजना सन्चै नै छौँ हामी, हैन। र आजको चाहिँ अब सेरेलेक, होममेड सेरेलेक भिडियो बनाउँदैछु नि त। अनि होममेड सेरेलेक भिडियो चाहिँ बनाउने प्रोसेसहरू तपाईहरुलाई देखाउँछु। मलाई त्यस्तो केही पनि थाहा छैन, तर पनि मैले अब अहिले इन्टरनेटको जमाना छ भने अहिले मैले चाहिँ अब युट्युबबाट पनि हेरेँ, साथीभाइहरूसँग पनि सोधपुछ गरेँ, हुन्छ नि, अलिकति टिप्सहरू लिएर मात्र मैले गरेको छु। आजको भिडियो के कस्तो हुन्छ प्लिज इन्जोय गरिदिनु होला। यदि जसको पनि सानसानो बेबीहरू हुनुहुन्छ हैन, यस्तै 6 मन्थदेखि 12 मन्थसम्मको बेबीहरूको लागि खान मिल्ने खालको सेरेलेक चाहिँ मैले बनाउँदैछु। सबै सिजनहरूमा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ दिन सक्छौँ हैन। अनि यो चाहिँ एकदमै ब्रेन डेभलपमेन्टको लागि पनि एकदमै हेल्प गर्छ र वेट गेनिङको लागि पनि एकदमै हेल्प गर्छ। र तपाईहरुले चाहिँ एकचोटि ट्राई गर्नु नै होला भनेर भन्न चाहन्छु। बाहिरको सेरेलेक युज त गर्छौँ, तर पनि अब हामीले होममेड सेरेलेक युज गर्यो भने कति राम्रो हुन्छ बेबीको लागि। अनि हामीले चाहिँ यसमा ड्राई फ्रुट्सहरू पनि युज गर्नेछौँ। सो तपाईहरुले हेर्दै जानुहोस् न अब मैले के के युज गर्छु भनेर। र तपाईहरुलाई चाहिँ म यो पनि भन्छु कि आज चाहिँ म मार्केट पनि जाने काम छ, थोरै सामानहरू लिनुपर्ने काम छ। अनि अब चाहिँ तपाईहरुले भिडियोमा त देख्नु नै हुनेछ। सो साथीहरू, मैले चाहिँ त्यस्तो प्रोफेसनल तरिकाले चाहिँ बनाउने होइन, जस्ट सिम्पल तपाईहरुलाई चाहिँ यो यो हाल्छु भनेर मैले चाहिँ देखाउँछु। तपाईहरुले हेर्दै जानुहोस् न आजको भिडियो चाहिँ के कस्तो हुन्छ, प्लिज इन्जोय गरिदिनु होला है त।
हेलो साथीहरू, आज चाहिँ म बनाउन गइरहेको छु होममेड सेरेलेक। होममेड सेरेलेकमा चाहिँ पहिला सुरुमा एक बटुको चामल लिएकी छु मैले। चामल चाहिँ त्यस्तो स्पेसल केही चामल होइन, म जुन चामल युज गर्दाखेरि पनि हुन्छ। मैले पनि घरमा खाने नर्मल चामल युज गरेकी छु। र यो चाहिँ हो दाल, रातो दाल मैले युज गरेको छु। अब भने साथीहरू, चामल र दाललाई चाहिँ मजाले हातले मिक्स गर्नुहोस्। त्यस पछाडि भनेको तपाईहरुले चाहिँ पानी राखेर मजाले पखाल्नु पर्ने हुन्छ। एकचोटि मात्र नपखाल्नुहोस्, जबसम्म यसको मैलो जाँदैन तबसम्म तपाईहरुले चाहिँ पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ एकचोटि मात्र पखालेको देखाएको छु, तर भने मैले दुई तिनचोटि मजाले पखालेर यहाँ साफ गरेको छु है त। यो चाहिँ पखालेर पनि रेडी भइसकेको छ। अब चाहिँ यसलाई भनेको एउटा थालमा मैले निकालेको छु हैन, किनभने यसलाई सुकाउनु पर्ने हुन्छ नि त हैन। मजाले पानी तैराएर यसलाई चाहिँ मैले निकालेको छु। आज चाहिँ मजाको घाम लागेको छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ है। योभन्दा अघिल्लो 2 दिन चाहिँ मजाले घाम लागेको थिएन, त्यो भएको भएर मैले कहिलेदेखिबाट यो सेरेलेकको भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर चाहिँ बल्ल आज मौका जुर्यो। अब जुन चामल र दाललाई भिजाएको थियौँ हामीले, त्यसलाई चाहिँ धेरै बेर राख्नु हुँदैन, अनि अहिले चाहिँ घाममा सुकाउँदैछु है त। 3 घन्टा पछाडि चाहिँ मैले दाल र चामल कस्तो भयो होला त भनेर हेर्न आउँदाखेरि मजाले सुकिसकेको थियो। फुर्रो हुनुपर्छ हैन, यसलाई चाहिँ अलिकति पानी पनि भयो भने राम्रो हुँदैन फेरि। साथीहरू, अब चाहिँ मैले तावा बसालिसकेको छु। अब यो प्यानमा चाहिँ मैले घाममा सुकाएर राखेको चामल र दाललाई राख्दैछु, किनभने यसलाई मजाले भुट्नुपर्ने हुन्छ एकछिन। तपाईहरुले चाहिँ आफ्नो ग्यासको फ्लेम चाहिँ एकदमै लो राख्न सक्नुहुन्छ, किनभने यो चाहिँ छिट्टै डढ्ने सम्भावना हुन्छ। त्यो भएको भएर तपाईहरुले चाहिँ ग्यासको फ्लेम चाहिँ सानो नै राख्नुहोला। र तपाईहरुले चाहिँ यो देख्न सक्नुहुन्छ अलिअलि ब्राउन ब्राउन हुँदै आएको छ। यसलाई चाहिँ धेरै डढाउनु हुँदैन, यतिको भए पछाडि हुन्छ। मैले चाहिँ एउटा भाँडोमा खनाएको छु है। अब चाहिँ पालो छ साबुदानाको। मैले चाहिँ साबुदाना पनि मिक्स गर्न गइराखेको छु है। तपाईहरुले चाहिँ पछाडिको थोरै मेसहरू चाहिँ इग्नोर गरिदिनु होला है, किनभने किचनमा काम गर्दाखेरि त्यस्तै नै हुन्छ। र साबुदाना सँगसँगै मैले चाहिँ चिउरा पनि भुट्नु आँटेको छु, किनभने धेरै टाइम छैन नि त, किनभने बाबुले हेर्नुपर्ने हुन्छ। त्यो भएको भएर मैले फटाफट फटाफट एकै ठाउँमा चाहिँ सबै अगडम बगडम हालिदिएको छु है। र यो पनि अहिले भुटेर यत्तिको हल्का ब्राउन ब्राउन भएर निस्केको छ। अब भने यसलाई पनि जुन मैले अघिल्लो भाँडोमा राखेको थिएँ दाल र चामल, त्यो अहिले फेरि मैले त्यसैमा मिक्स गरेको छु। अब चाहिँ मैले मखाना एड गर्दैछु है त साथीहरू। मखाना पनि मैले एक बटुको एड गरेको छु र यो सँगसँगै बदाम पनि एड गरेको छु र बदाम सँगसँगै मैले फेरि काजु पनि एड गरेको छु है त। अब सबै एकै ठाउँमा मिक्स गरेर भुट्यो भने अब टाइम पनि बच्छ हैन, अनि दिमाग लगाउनु पर्यो नि साथी हैन। अब भने साथीहरू तपाईहरुले चाहिँ यसलाई मजाले मिक्स गर्न सक्नुहुन्छ। बिचबिचमा मिक्स गर्दै चलाउँदै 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 तपाईहरुले चाहिँ अब हेर्न सक्नुहुन्छ कि यो भने यतिको भएको छ। यो पनि अब यतिको ब्राउन भइसके पछाडि अब एकदमै रेडी छ। यो चाहिँ मखानालाई मैले फुटाउँदैछु। मखाना चाहिँ मजाले यसरी फुटेको हुनुपर्छ है, नत्र भने चाहिँ यस्तो साह्रो हुन्छ नि त मखाना चाहिँ। सो साथीहरू अब चाहिँ सबै यो ड्राई फ्रुट्सहरूलाई चाहिँ म यहाँ मिक्सरको जारमा राख्दैछु। अब भने यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ है त। सरर ग्राइन्ड गरेको छु है त मैले चाहिँ। अब ग्राइन्ड भएर पनि निस्केको छ, यस्तो भएछ है। अहिले चाहिँ अलिक खस्रो खस्रो नै भएको छ हैन, तर मैले चाहिँ यो पछि फेरि डबल ग्राइन्ड गरेको थिएँ र मैले सबै अघिको चामल दाल सबै एकैचोटि ग्राइन्ड गरेँ। यो पनि यत्तिको भएको छ। अब भने यसलाई फेरि छान्नुपर्ने हुन्छ हैन। पहिला चाहिँ मैले एउटा प्लेटमा राखेको छु हैन। प्लेटमा राखिसके पछाडि फेरि यो जुन मैले हाल्दैछु यो चाहिँ फेरि अर्को लट हो यो, किनभने अलिकति धेरै थियो नि त। मैले चाहिँ लगभग 2 डब्बा जस्तो जम्मा गर्ने भनेको भएर धेरै बनाएको थिएँ आज चाहिँ, किनभने हामी ट्राभल गर्दैछौँ। ट्राभल गर्ने बेलामा चाहिँ यो एकदमै जरुरी हुन्छ है। यसरी आफैले होममेड बनायो भने एकदमै सजिलो हुन्छ। मैले चाहिँ यो हेर्दैछु कतिको भयो भनेर हैन, तर अब मैले चाहिँ यहाँनिर छान्दैछु, किनभने अलिक खस्रो भयो जस्तो लाग्यो क्या मलाई। अनि जति पनि खस्रो पार्टहरू छ यो चाहिँ मैले फेरि ग्राइन्ड गर्नेछु भनेर अलग्गै मैले जारमा फेरि जो जो खस्रो भएको छ यो खस्रोलाई चाहिँ मैले फेरि जारमा राखेर फेरि ग्राइन्ड गर्नेछु। अब भने तपाईहरुले हेर्न सक्नुहुन्छ मैले जारमा राखेको फेरि ग्राइन्ड गरेर यहाँ राखेँ। अब भने तपाईहरुलाई म फाइनल देखाउँछु। फाइनल चाहिँ यस्तो बनेको छ। यो चाहिँ डल्लो डल्लो मैले किन देखाउँदैछु भने यो काजु बदामबाट अलिअलि तेल निस्किन्छ नि त हैन, त्योबाट चाहिँ ग्राइन्ड गर्दाखेरि यत्तिको डल्लो भएको हो। अब चाहिँ मैले जार पनि रेडी गरिसकेको छु। अब यसमा चाहिँ मजाले तपाईहरुले राख्न सक्नुहुन्छ। यत्तिको रेडी भइसके पछाडि तपाईहरुले चाहिँ मजाले एयर टाइट गरेर यो कन्टेनरमा चाहिँ राख्न सक्नुहुन्छ है त। वाउ, कति राम्रो भएको छ हेर्नु त। अब मेरो बेबीले कति मजाले खान्छ होला नि। यो चाहिँ हो फाइनल लुक, आजको मेहनत मेरो। यति गर्दाखेरि मेरो पसिना छुट्यो साथीहरू। अब चाहिँ म बेबीको लागि लिटो बनाउँदैछु है। बेबीको लागि चाहिँ लिटो मैले यतिको कन्सिस्टेन्सीमा बनाएर दिने गरेको छु है।
बेबीलाई दिनुभन्दा अगाडि चाहिँ मैले टेस्ट गरेको थिएँ, कस्तो बनेको रहेछ त भनेर। एकदमै टेस्टी बनेको रहेछ। तपाईँहरूले चाहिँ यसमा बनाना पनि एड गर्न सक्नुहुन्छ सुगरको रूपमा।
मेरो बेबीलाई हेर्नुहुन्छ तपाईँहरू। 1, 2, 3. हेलो। म्याउ म्याउ। ए सानो माया, ए सानो माया, ए सानो माया, के गर्नुभएको? छी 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 छी, नक्कल हेर न नक्कल। पुन्चु माया त कति नक्कल पारेको हो। ए थोते, सानो सानो, के गर्नुभएको? हेलो सानो माया, के गरेको, के गरेको? आमै नि त बस्ने पनि भयो मेरो राजा त, बस्ने पनि भएछ। ए सानो माया, अबि अबि अबि, आजी आजी, बाबा भनिदेऊ नि त, बाबा भनिदेऊ। दादा, तिम्रो दादा कहाँ छ र अनि? तिम्रो दादा कहाँ छ अनि? आयन्स दादालाई बोलाइदेऊ न यहाँबाट। दादा गरिदेऊ, दादा भनिदेऊ। आयन्स दादा मिस you भनिदेऊ न त अनि यहाँबाट। के हेर्दैछ उसले? के हेरेको र उता? आज चाहिँ यताको रुममा लिएर आएको उसलाई। माथि झिलिबिली छ, उसले यो हेर्दैछ। के देख्यौ? हाँ? छी छी। आइदेऊ आइदेऊ आइदेऊ, सानो माया आऊ यता। गुड गुड बेबी, यता हेर्नुहोस्, यता माथि बाबा भनिदेऊ। दादा दादा दादा। खेली खेली गर्नुभएको? Good job. छाती दुख्छ नि बाबु फेरि धेरै गऱ्यो भने। हस्। टुङ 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 बेबी, के गर्नुभएको? आमामा, यता हेरिदिनुहोस्, लाइट हेर्दैछु माथिको। दादा दादा, सम्यङ नाइ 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 गरिदिनुहोस् न त। नाइ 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 दादा। सम्यङ यता हेर्नुहोस्। नाइ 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 नाइ। ओ my God, मेरो छोरा थाक्नु भयो। ओ my God, मेरो छोरा थाक्यो भने यस्तो गर्छ नि। नाइ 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 नाइ। दादा, उसलाई दादा नै भन्नु छ। आमामामा, दादा हो, दादा हो बेबी।
म चाहिँ यता छु, मेरो छोरालाई खेलाउँदैछु कि उसलाई टमी टाइम गर्दैछु। टमी टाइम त हो, उड्न लाउँछ हो त ऊ। उडी बाबा हो? हाँ? कस्तो गर्छ भन्दाखेरि छाती यस्तो छातीले अडाउँछ होइन, अनि छातीले अडाए पछाडि हात खुट्टा माथि उडाउँछ के। हात खुट्टा माथि उडाएपछि त हुन्छ नि, के भन्छ, पानीमा तैरिए जस्तो कि। नै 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 गरिदिनुहोस्, नै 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 नै। ओ my God, छाती दुख्छ सानो, छाती दुख्छ। ऊ आफ्नै दुनियाँमा छ क्या, एनी टाइम ऊ यस्तो नै खेल्न खोज्छ होइन। त्यही भएर म त एकछिन सुत्छु भन्दाखेरि पनि पाउँदिनँ होइन। ऊ सुतेको बेलामा काम गर्नु पऱ्यो, ऊ उठेको बेलामा उसँगै उठेर बस्नु पऱ्यो। ऊ अलिअलि थोरै थोरै बोल्न सिक्दैछ। दादा त प्रष्ट भन्छ नि, दादा दादा भन्या हो। ल हस्, अब उठ्नुहोस् ल, छाती दुख्छ अब। के खानुभयो? चिची चिची चिची, के खाएको सानोले? I love you baby, my sweet sweet baby, you make me happy when sky is blue. हो र? तिमीले मलाई ह्याप्पी दिन्छौ र? हो र? तिमीले मलाई ह्याप्पी ह्याप्पी बनाउँछौ र? छिची, कति नक्कली छोरी जस्तै देखेछौ त तिमी त। तिमी छोरी हो र? न न न, हात हात मुखमा होइन। उसले माथि माथि हेर्दैछु, मैले झ्याल खुल्ला गरेको छु। ल, ऊ बाल तान्न आयो। ल, I love you मेरो छोरा। तिमीले त मामु पनि भन्दैनौ। सो साथीहरू, अब आमा छोराको गन्थन मन्थन भनेको अब यस्तै नै हुन्छ। अब एकछिन पछाडि चाहिँ उसलाई खिलाइपिलाइ गरेर सुताएर हामी पनि खानासाना खाएर त्यस पछाडि चाहिँ बजारतिर जानुपर्ने छ। अलिकति काम छ, हल्का सामानहरू लिनुपर्ने छ के। तपाईँहरूलाई चाहिँ म अब त्यति जाने बेलामा तपाईँहरूलाई चाहिँ म अब जाने बेलामा भेट्छु है त। उसले के हेर्दैछ माथि माथि। ए, यहाँ चाहिँ मैले मयुर राखेको थिएँ, मयुर राख्ने ठाउँ नभएर ब्यागमा राखेर राखेको छु, ब्यागमा राखिरहेको छु। ल ल बाबु, ल ल त साथीहरू, अब चाहिँ म तपाईँहरूलाई अब एकछिनमा भेट्छु है त। सो साथीहरू, अब चाहिँ हामी बजार जानु लागेको, हामी चाहिँ रेडी भइसक्यौँ। मैले बाबुलाई पनि रेडी गरिसकेको छु। अब थोरै क्लिपहरू मात्रै लिन्छु बजारको होइन, किनभने कति देखाउने हजुरहरूलाई। सो अब चाहिँ म तपाईँहरूलाई सायद उतै गएर भेट्छु होला है त।
ल त साथीहरू, अब चाहिँ आमा छोरा भएर हिँडियो है त। बाबु चाहिँ मुसुक्क हाँसेको, मलाई कस्तो हाँसो लाग्यो नि। अब चाहिँ हामी बाहिर निस्केको होइन, बाहिर चाहिँ झमक्क साँझ परिसकेको थियो होइन। अनि अब हामी चाहिँ उसको ड्याडीले त्यहाँ स्कुटी निकाल्दै हुनुहुन्थ्यो, अनि टाइमै नभएर यति बिजीको बिजी मेरो बुढा चाहिँ, अनि त्यो भएको भएर बल्ल यति बेला हामी जाँदैछौँ थोरै सामानहरू लिनुको लागि होइन। अहिले पनि हामी बजार पनि आइपुग्यौँ। बजारको चाहिँ भिडियोहरू मैले त्यति क्लिप्सहरू राख्दिनँ, किनभने मैले त्यति बेला अलिकति बाबुसँग झ्याउ भइरहेको थियो मलाई होइन। अनि यो चाहिँ तपाईँहरूले पहिलाको भिडियोमा पनि देखिसक्नुभयो होला कि यो चाहिँ सुबाथुको एकदमै फेमस स्टल। यो चाहिँ साँझको टाइममा एकदमै चल्छ होइन। हामी चाहिँ अलिक ढिला भइसकेको थियौँ नि त, त्यो भएको भएर यहाँ चाहिँ सामान थन्काउन लाग्दै हुनुहुन्छ होइन। अनि अब चाहिँ तपाईँहरूलाई मैले एकदमै यहाँको नेपाली सामानहरू पाउने, जस्तै यो लुङ्गी, सलहरू, अनि अरू त कुर्ती, जेन्ट्सहरूको सर्टहरू, फर्मल कपडाहरू पाउने नै यही हो होइन। यो चाहिँ एकदमै पुरानो दोकान हो। यहाँ चाहिँ थरी थरीको लुङ्गीहरू चाहिँ पाइने गर्छ। अनि म चाहिँ चुज गर्दैछु।
थोडा ऐसा
यो चाहिँ अरू कसैलाई नभएर मलाई लिन आएको हो होइन, किनभने म यत्रो टाइम बसेँ होइन, तर मैले यहाँबाट चाहिँ एउटा पनि केही लिएको थिइनँ।
बुट्टा ऐसे टाइपमा। यहाँको लुङ्गीहरू चाहिँ एकदमै फेमस छ।
लुङ्गी सलहरू कति फेमस छ नि त यहाँ, तर अहिले भने म मेरो लागि लिन आएको है।
कलरहरूमा
हाँ, ये।
यो सबै फरक फरक डिजाइनको हो।
हाँ, डिजाइन हर एक चीज को बुट्टा हेरी।
अहिले एकदम चलेको वाला कुन चाहिँ हो?
चलेको लेटेस्ट आएको एकदम, जो नयाँ देखाएको यो।
यो नयाँ हो?
हजुर।
कलरहरू पाउँछ होला नि होइन?
कलर त सम्म यो धेरै चलेको यो डिजाइन।
ए, मलाई चाहिँ हो यो वाला कस्तो मन परिरहेको। यसमा चाहिँ अलिक यो कलर मन नपरेको फेरि। राम्रो छ कढाईहरू त। यो राम्रो रहेछ।
ये सबसे ज़्यादा टॉप।
ये भी इसी रेंज का है या फरक है?
हाँ, सेम रेंज, सेम
सेम रेंज का हो। अच्छा।
रेंज एउटै, पर यो धेरै चल्छ नि। यो मसिनी बुट्टा हो, सबले मन पर्छ यो।
कस्तो राम्रो रहेछ। मेरुनमा
यो
यो येल्लोमा।
यो कफी।
नमस्कार जी, कैसे हैं आप?
हजुरको लागि त खुकुरीवाला पनि चाहिरहेको थियो।
रेट लुक लिख के लगवा लेना, ठीक है ना?
कस्तो राम्रो राम्रो रहेछ यहाँ झन् कुर्तीहरूको सेट रहेछ।
मेरा एक
वो चाहिए। कति क्युट। यो अझै कति क्युट रहेछ। कति राम्रो राम्रो नि।
डोरेमोन पनि रहेछ।
आजकल यस्तो ध्यानै हुन्न नि यस्तोको।
कारमा राख्छ।
सो साथीहरू, हामी चाहिँ आइ पनि सक्यौँ घर होइन। घर आउने बेलामा चाहिँ बाटोमा अलिकति धेरै सामानहरू थियो नि त, अनि अँधेरोमा के भिडियो बनाइराख्नु भनेर मैले चाहिँ डाइरेक्ट अब घर आएर बनाएको। सो साथीहरू, आजको लागि चाहिँ यति नै। आज सेरेलेक भिडियोदेखि लिएर हाम्रो मार्केट गएको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। सेरेलेकको लागि चाहिँ अब जो जो सानो नानीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ युज गर्दा हुन्छ। सो मैले त्यस्तो केही स्पेसल त बनाएको पनि छैन होइन, तैपनि मेरो आफ्नो तरिकाले कसरी जानेको छु त्यो चाहिँ म तपाईँहरूलाई सेयर गरेको मात्र हो। अनि धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरेर आइदिनु भएकोमा, र फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ भन्दै अहिलेको लागि यति नै। Bye everyone.